साथीहरू, आज चाहिँ म चिप्लो भिन्डी र आलुको झोल बनाउँछु है साथीहरू। यो चाहिँ हाल्छु भिन्डी, हल्का आलु हालौँ। वेट। चिप्लो चिप्लो त। हो, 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 हो। टमाटर लाएर मजाले मसला लाएर चलाएर चाहिँ लगाइदिउँ रस। झन्डै लोडे। लिएर आया है।
7 मिनट आइपुग्यो त। चिकन आइपुग्यो? 7 मिनट। साथीहरू, यो चाहिँ गुन्द्रुकको अचार बनाउनलाई टमाटर, यहाँ चाहिँ मेरो भेन्डी र आलुको तरकारी, मुन्टा, यहाँ गुन्द्रुक भिजाइरहेको छु अचारको लागि चाहिँ। त्यो साथीहरू, लसुन, खुर्सानी अनि नुन काटेर रेडी बनाएको। साथीहरू, टमाटर रेडी छ। अनि यसमा हाल्नलाई गुन्द्रुक, यहाँ चाहिँ नुन, खुर्सानी, लसुन, प्याज, गुन्द्रुकको अचारमा चाहिँ म चाहिँ साथीहरू यो काँचो तोरीको तेल चाहिँ लगाइदिन्छु। मलाई एकदम मिठो लाग्छ काँचो तोरीको तेलको बास्ना। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट मार्फत भनिदिनु होला है साथीहरू। यहाँ चाहिँ यस्तो भयो। अब चाहिँ रेडी रेडी सेडी गो। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ सधैँको जस्तो खाना भइगयो। यहाँ छ गुन्द्रुकको अचार, यहाँ चाहिँ मुन्टा बोडी मिसाएर बनाएको मुन्टाको तरकारी, अनि यहाँ चिप्ले भिन्डी र आलु छ है साथीहरू। ल, ढिला नगरिकन सुरु गर्छु म। सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट पनि गरिदिनु होला। ल, फर्स्ट बाइट लिए है त। मिठो भयो साथीहरू।
दामी भएछ साथीहरू, गुन्द्रुकको अचार पनि त्यस्तै, यो पनि, तर यो म खान्न जस्तो छ अब, यहीसँग खानु पर्यो। साह्रै मिठो स्वादिलो।
एकदम एकदमै मिठो साथीहरू। ल साथीहरू, एकदमै भयो। यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. Love you all.